सांसदहरूसँग छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह, श्रम संस्कृति पार्टीले गरे बहिष्कार। प्रधानमन्त्री शाहले बोलाए मन्त्री परिषद बैठक। प्रधानमन्त्रीले मन्त्रीपछि सांसदहरूसँग गरे सिंहदरबारमा छलफल। प्रधानमन्त्री बालेनले बोलाए मन्त्री परिषद बैठक। के के हुँदैछ निर्णय, यसबारेमा विशेष जानकारी। बालेनले सांसदलाई भने, अब सांसदले फाइल बोकेर हिँड्न आवश्यक छैन। बालेनले सांसदहरूलाई सोधे, तत्काल के गर्नुपर्छ भन्नुहोस्। प्रधानमन्त्रीसँग सांसदले उठाए गाँजा खुलाउनेदेखि बाँदर नियन्त्रणसम्मका कुरा। कोशीका सांसदहरूसँग प्रधानमन्त्रीले लिए क्षेत्रगत समस्याको ब्रिफिङ। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्का अस्पताल भर्ना। प्रधानमन्त्रीले बोलाएको बैठकमा जाँदैनौ, हर्क साम्पाङले भने। आरजु राणा र जयवीर देउबाको नाममा 115 रोपनी भन्दा बढी जग्गा। सम्पत्ति छानबिनका कारण बुढानीलकण्ठ स्थित घर भत्काउन रोक। हर्क साम्पाङलाई कसले दियो ज्यान मार्ने र घर जलाउने धम्की, यसबारेमा विशेष जानकारी। 500 भन्दा बढी सरकारी कार्यालय खारेज हुने सम्भावना। मैले प्रतिपक्षीको भूमिका निर्वाह गर्दा रासोपाका समर्थकले ज्यान मार्ने र घर जलाउने धम्की दिए भन्दै हर्क साम्पाङको आपत्ति। विषय विज्ञताका आधारमा सांसदलाई पनि मन्त्रालयमा खटाउने रासोपाको तयारी। 2062-63 पछि यी हुन् प्रधानमन्त्री बनेका र मन्त्री बनेकाहरू जसको सम्पत्ति छानबिनको राडारमा छन्। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा बहस सकियो। एक दिन टिकेन इन्ट्रान्स र ब्रिज कोर्स बन्द गर्ने निर्णय। शिक्षा मन्त्रालयको वेबसाइटबाटै पत्र गायब। पक्राउ पर्ने हल्लाबीच महेश बस्नेतले स्टाटस लेख्दै भने, आन्दोलनको मोर्चामा भेट हुनेछ। ओली र लेखकको पक्षमा 90 जना वकिल बहस गरेकी नाम मात्रै टिपाए। एनिसा विक मृत्यु प्रकरण अपडेट। सहमतिमै यौन सम्बन्ध राख्दा रगत आएर बेहोस भइन्। साथीलाई सहयोग गर्न आइदेऊ न भनी बिन्ती गरे। ओलीलाई तत्काल रिहा गर्न वरिष्ठ अधिवक्ता भट्टराईले राखेका तीन आधार के के हुन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। प्रहरी हेडक्वार्टरमा गृहमन्त्री, बोली व्यवहार सुधार्नुहोस्, प्रहरीलाई मोडल बनाउँछौँ। निष्क्रिय भएको नागरिकको बैंक खाताको रकम सरकारले लैजान सक्छ त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सेनासँग अहिलेको नयाँ सरकारको कस्तो होला सम्बन्ध, आजकै समाचारमा हेर्नुहोस्। ओली रिहाईको माग गर्दै नेकपा एमालेको आज पनि प्रदर्शन। कङ्ग्रेसमा किचलो, पूर्णबहादुर खड्कालाई कारबाहीको तयारी। ठेकेदारलाई भौतिक पूर्वाधार मन्त्रीको निर्देशन, कर्मचारीलाई अतिरिक्त शुल्क नदिनुस्, मागे सिधै मलाई भन्नुहोस्। बालेन सरकारले आयोजनाको ढिला सुस्ती तोड्न सक्रिय बनाउन खोजेको पूर्वाधार निर्माण कम्पनी। नयाँ सरकार पनि पुरानै बाटोमा। थप 5 देशमा श्रमिक युवा पठाउन श्रम सम्झौता। अर्थमन्त्री वाग्ले भन्छन्, अब निजी क्षेत्रले घुस खुवाउनु पर्दैन, ढुक्क भएर काममा लाग्नुहोस्। ठेकेदारले कर्मचारीलाई कमिसन नदिने सहमति, कसैले मागे सिधै मन्त्रीलाई जानकारी गराइने। अझै आह्वान भएन संघीय संसद अधिवेशन, कहिलेसम्म गर्नुपर्छ सभामुख र उपसभामुखको निर्वाचन। आन्दोलनका थप कार्यक्रम तय गर्दै नेकपा एमाले। अर्थमन्त्रीको बाचा, अब निजी क्षेत्रले घुस खुवाउनु र थुनिनु पर्दैन। कंग्रेसका सांसदलाई पूर्णबहादुर खड्का र शेखर समूहको बधाई कार्यक्रम। को को आए, एकपछि अर्को भेलाको तयारीमा देउबा पक्ष। बर्दिवास मेडिकल कलेज खारेज गर्ने सरकारी निर्णय विरुद्ध प्रधानमन्त्री बालेनको गृह जिल्लामा प्रदर्शन। एमालेको आन्दोलनमा सबै नेता घरमा, कार्यकर्ताले मात्रै कुटाई खाए। रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोग सम्बन्धी मुद्दा आज पेशीमा। कंग्रेसमा सुरु भए समानान्तर गतिविधि। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता प्रकरण, मालपोतका तत्कालीन प्रमुख सहित 15 जना विरुद्ध मुद्दा। आजदेखि आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने। हट्यो टोकन प्रणाली। किसानको नारा, गाउँमा बाँदर भरियो, जनता भोकै परियो। कुन सार्वजनिक निकाय कसरी हुँदैछन् समायोजन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। गैँडाकोटमा 3 सवारी साधन एक आपसमा ठोकिए, 12 जना घाइते। शेरधनको टिप्पणी, देशलाई मुठभेडमा धकेलियो, युक्रेन बनाउन खोजिँदैछ। कार्की आयोगको प्रतिवेदनबारेमा शिव परियारले भने, सत्य बुझ्न जिज्ञासा राखेको हुँ, भ्रम फैलाएको होइन। इलामको बागखोरमा पहिरोले ट्रक पुरियो। मेची राजमार्ग अवरुद्ध। तोलामा 2500 रुपैयाँले घट्यो सुनको मूल्य। सातै प्रदेशमा विभिन्न स्थानमा वर्षाको सम्भावना। मौसम सम्बन्धी जानकारी। रवि लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दा न्यायाधीश रेग्मी र पोखरेलको इजलासमा। 4 दिनदेखि किन बन्द छ तातोपानी नाका, यसबारेमा पनि विशेष जानकारी। बर्ड फ्लूको जोखिम देखिएपछि भारतीय सीमामा उच्च सतर्कता। मध्य पूर्वमा 50,000 अमेरिकी सेना तैनाथ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सांसदहरूसँग छलफलमा प्रधानमन्त्री शाह रहेको प्रसङ्गबाट।
प्रधानमन्त्री बालेन शाहले अहिले सांसदहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री शाहले प्रदेशगत रूपमा सांसदहरूलाई सिंहदरबारमा बोलाएर छलफल गरेका हुन्। जारी छलफलमा कोशीका सांसद सहभागी छन्। प्रधानमन्त्रीले जिल्लामा तत्काल समस्याका विषय र समाधानका उपायबारेमा सुझाव मागेको सहभागी एक सांसदले जानकारी दिए। तर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले भने बहिष्कार गरेको छ। प्रधानमन्त्रीले बोलाएको छलफलमा आफूहरू नगएको श्रम संस्कृतिका पार्टीका सांसद ध्रुवराज राईले बताए। संसद बैठकमा हुनुपर्ने बहस कोठामा सीमित गर्न खोजेको भन्दै उनले आफूहरूले बहिष्कार गरेको बताए। अध्यक्ष साम्पाङले पनि आफूहरू कोठे बैठकमा सहभागी नहुने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीले संसदको पहिलो बैठक बोलाउनुपर्छ। संसद नबोलाएर गरिने कोठे बैठकमा हामी जाँदैनौँ। हप्ताको एक पटक कम्तीमा पनि संसद बैठक राख्नुपर्छ। जनताको प्रश्नदेखि सरकार भाग्न पाउँदैन। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले अब सांसदहरूको फाइल बोकेर हिँड्न आवश्यक नभएको बताएका छन्। कोशी प्रदेशबाट निर्वाचित सांसदहरूसँग छलफलका क्रममा प्रधानमन्त्री शाहले विकास निर्माणका काम प्रक्रियागत रूपमा हुने बताएका छन्। सांसदले फाइल बोकेर हिँड्न आवश्यक छैन, विकास निर्माणको प्रक्रिया त भइहाल्छ, शाहले भने। उनले यस वर्षलाई सुशासनका वर्षका रूपमा अघि बढाउने बताएर यो वर्ष सुशासन वर्ष मनाउन सम्भव छ कि छैन, सुशासनको जगमा अरू विकास निर्माण अघि बढ्छ भन्दै उनले भने। आज करिब 3 घण्टा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले समेत जनाएको छ। प्रदेशगत रूपमा सांसदसँग भेट्न थालेका प्रधानमन्त्री शाहले 3 किसिमबाट समस्या राख्न अनुरोध गरेका छन्। कोशी प्रदेशका सांसदसँग छलफल गर्ने क्रममा उनले सुरुमै एकदम छोटोमा टु the point कुरा राख्नुहोस्, उनले तत्काल गरिहाल्नुपर्ने, बजेट आउनु अगाडिसम्म गर्दा हुने र बजेटमा व्यवस्था गरेर गर्नुपर्ने गरी 3 किसिमले आवश्यकताहरू प्रस्तुत गर्न भनेका थिए। तत्काल गरिहाल्नुपर्ने जरुरी कामका लागि आवश्यक पर्ने बजेट पनि मिलाउन सकिने, तर कामका लागि नभएर जनताले काम गरेको अनुभूति हुने खालका कामका विवरण उनले माग गरेका थिए। कतिपय जरुरी कामहरू आगामी आर्थिक वर्षको बजेटमा विनियोजन गरेर अगाडि बढाउन सकिने कारण प्रधानमन्त्री शाहले प्राथमिकताका आधारमा 3 किसिमका कामहरूको सूची मागेका छन्। सहभागी एक सांसदका अनुसार प्रायले आवश्यकताहरू प्रस्तुत गरे, कतिपयले बुझेर रिपोर्ट दिने बताएका छन्। कोशी र कर्णाली प्रदेशका निर्वाचित सबै दलका सांसदहरूसँग सिंहदरबारमा संवाद गर्ने क्रममा उनीहरूसँग सांसदहरू दलका नेतामाथि भइरहेको धरपकडदेखि जनजीविकाका कुरा पनि उठाएका छन्। छलफलमा सहभागी धनकुटाका निर्वाचित नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले विकासका निम्ति हतार गर्नुअघि विधि बसाउन सुझाव दिएको बताएका छन्। त्यसैगरी प्रधानमन्त्रीसँग सांसदले गाँजा खुलाउनेदेखि बाँदर नियन्त्रणसम्मका कुरा उठाएका छन्। त्यसैगरी आज मन्त्री परिषद बैठक पनि बसेको छ। प्रधानमन्त्री शाहले अपराह्न बस्ने गरी बैठक बोलाएका थिए। एक मन्त्रीका अनुसार आज अपराह्न 4 बजे बैठक बोलाइएको थियो। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको छ। सरकारले यसअघि 100 दिने कार्यसूची सार्वजनिक गरिसकेको छ। हाल त्यसलाई कार्यान्वयन गर्ने तयारीमा छ। के कार्यसूचीलाई कार्यान्वयनका लागि अघि बढाइएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेको छ र अन्य मुद्दाका व्यक्तिहरूलाई पनि पक्राउ गर्ने क्रम जारी नै रहेको छ। मन्त्री परिषद बैठकमा यिनै सन्दर्भ र सरकारका अन्य नियमित काम कारबाही बारेमा छलफल भइरहेको एक मन्त्रीले बताए। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न प्रहरीले नियन्त्रणमा लिएका पूर्व ऊर्जा मन्त्री दीपक खड्का अस्पताल भर्ना भएका छन्। उनलाई आज बिहान टिचिङ अस्पताल महाराजगञ्ज भर्ना गरिएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। काठमाडौँ जिल्ला अदालतले उनलाई अनुसन्धानका निम्ति 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार बिहान खड्कालाई अनुसन्धान गर्न पक्राउ गरेको थियो। उनको बयान लिन सुरु भइसकेको छ। दीपक खड्काको बयान कार्य सुरु भए पनि उनी विरुद्ध प्रमाण बुझ्ने तथा अनुसन्धान सम्बन्धी कार्य बाँकी रहेकाले प्रतिवादीलाई हिरासतमा राख्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुमति माग गरेको र त्यो बेहोरा मनासिब देखिँदा आइतबारदेखि लागू हुने गरी 7 दिन म्याद थपको अनुमति प्रदान गरिएको छ, अदालतको आदेशमा भनिएको छ। खड्का विरुद्ध भदौ 24 गते उनको घरमा जलेका नोटको सम्बन्धमा अनुसन्धान अघि बढाइएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले प्रधानमन्त्रीले सिंहदरबारमा बोलाएका बैठकमा नजाने बताएका छन्। प्रतिनिधि सभाको बैठक बोलाउन माग गर्दै उनले कोठे बैठकमा आफ्ना पार्टीका सांसदहरू सहभागी नहुने बताएका हुन्। आज प्रधानमन्त्रीले सिंहदरबारमा कोशी प्रदेशका प्रतिनिधि सभाका सदस्यहरूसँग छलफल गरेका थिए। यसैका लागि प्रधानमन्त्रीको सचिवालयले श्रम संस्कृति पार्टीका सांसदहरूलाई पनि बोलाएको थियो। प्रधानमन्त्रीले सदन बोलाउनेतिर पहल नगरी कोठे बैठकमा बोलाउनुको कारण थाहा भएन। हामी कोठे बैठकमा आउँदैनौँ, उनले भनेका छन्, सदनको बैठक बोलाउनु पर्यो, हप्ताको एकचोटि कम्तीमा राख्नुपर्छ। त्यसैगरी यतार्कोतर्फ श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संघीय सांसद हर्क साम्पाङले आफूलाई ज्यान मार्ने र घर जलाउने धम्की आएको बताएका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका समर्थकले आफूलाई मार्ने र घर जलाउने धम्की दिएको भन्दै तस्बिर समेत सार्वजनिक गरेका छन्। उनले राखेको स्क्रिनसटमा सुनिता खड्का नामको आइडी रहेको छ। उनले धम्की दिने विरुद्ध आजै सीआईबीमा उजुरी दिने तयारी गरेको बताए। आफूले प्रतिपक्षीको भूमिका निभाइरहेको सन्दर्भमा यस्तो धम्की आएको साम्पाङले बताएका छन्। हर्कले सरकारलाई जनताको प्रश्नदेखि किन डराएको भन्दै संसद बैठक बोलाउन माग गरेका थिए। त्यसैगरी हर्क साम्पाङले पछिल्लो समय सामाजिक सञ्जालमा नयाँ सरकारको विरोध गरिरहेका छन्। सामाजिक सञ्जालमा उनलाई लिएर विभिन्न टीका टिप्पणी हुने गरेका छन्। आरजु राणा देउबा र उनका छोरा जयवीर सिंह देउबाको नाममा देशका विभिन्न स्थानमा ठूलो परिणाममा जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,686.36 वर्गमिटर अर्थात् 115 रोपनी भन्दा बढी जग्गा रहेको देखिएको छ। आरजु राणाको नाममा मात्र 20,340.94 वर्गमिटर 39 रोपनी 15 आना 3 पैसा क्षेत्रफलको 7 कित्ता जग्गा विभिन्न जिल्लामा रहेको छ। यी जग्गाहरू डडेलधुरा, कैलाली, मकवानपुर र बर्दियामा फैलिएका छन्। त्यस्तै जयवीर सिंह देउबाको नाममा 38,485.42 वर्गमिटर 75 रोपनी भन्दा बढी जग्गा काठमाडौँ, कास्की, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। काठमाडौँको साबेक चपली स्थित 966 वर्गमिटर जग्गामा बनेको घर भने हाल विवादको केन्द्रमा परेको छ। गत भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित उक्त घर प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि जलेको घर भत्काउन 37 लाख रुपैयाँमा ठेक्का लागेर काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्न निर्देशन दिएको छ। प्रहरी उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको हो। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधतामाथि थप प्रश्न उठाएको छ। हाल सम्बन्धित निकायहरूले सम्पूर्ण सम्पत्तिको विस्तृत अनुसन्धान अघि बढाइरहेका छन्। सरकारले दोहोरो तेह्रो कार्यक्षेत्र भएका करिब 550वटा कार्यालय खारेज गर्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न समयमा गठित कार्यदल, आयोग र समितिका सिफारिसहरूको आधारमा दिएको सुझाव कार्यान्वयन भए एकैपटक यति धेरै संख्याका सरकारी कार्यालयहरू खारेज हुने सम्भावना देखिएको हो। यी कार्यालयहरूको खारेजीसँगै करिब 22,000 सरकारी कर्मचारीको दरबन्दी पनि कटौती हुने अनुमान छ। प्रधानमन्त्री कार्यालयमा खारेज हुनुपर्ने सम्भावित कार्यालयहरूको विवरण यसअघि नै पुगिसकेको छ। त्यसैको आधारमा सरकारलाई सुशासन मार्गचित्र सुझाव दिएको प्रधानमन्त्री कार्यालयका एक सहसचिवले जानकारी दिए। सरकारले हालै जारी गरेको शासकीय सुधार सम्बन्धी सहयोग कार्यसूचीको बुँदा नम्बर 14 मा यो परेको छ। उक्त बुँदामा संघ, प्रदेश तथा स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड 15 दिनभित्र तर्जुमा गरी स्वीकृत गर्ने उल्लेख छ। संघ, प्रदेश र स्थानीय तहका समान प्रकृतिका कार्यालय र एउटै काममा दोहोरो तेह्रोपना भएका कार्यालयलाई गाभ्ने नीति बनाई सुशासन मार्गचित्र तयार गरिएको ती सहसचिवले बताए। अघिल्लो सरकारले पटक पटक प्रतिफल नदिने, कर्मचारीको तलब, सवारी साधन र कार्यालय लगायतमा आर्थिक भार थपिरहने संस्थान र कार्यालय खारेज गर्ने घोषणा गरेको थियो, तर उक्त निर्णय भने कार्यान्वयनमा आउन सकेको थिएन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार महाशाखा र विभागमा अनावश्यक रहेका कर्मचारीको दरबन्दी घटाउन, असान्दर्भिक संस्था विकास समिति बोर्ड खारेज गर्न र सङ्घमा रहेका अनावश्यक संरचना प्रदेश र स्थानीय तहमा पठाउन सुझाव दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई मन्त्रालयमा खटाउने भएको छ। विषय विज्ञ सांसदहरूलाई सम्बन्धित मन्त्रालयमा खटाउन लागेको हो, तयारी भइरहेको हो, खटाइसकेको छैन, गृहकार्य गर्दैछौँ भन्दै रासोपाका प्रवक्ता मनिष झाले भने। सांसद भनेको भविष्यको सम्भावित मन्त्री समेत रहेको बताउँदै क्षमता अभिवृद्धिका लागि पनि सहयोग पुग्ने भएकाले मन्त्रालयमा सांसदलाई खटाउन लागेको रासोपाले जनाएको छ। सांसद भनेको भविष्यको मन्त्री समेत हो, उसको लागि ट्रेनिङ पनि हुन्छ झाले भने। कतिपय सांसदले भने आफ्नो विज्ञता भएको मन्त्रालयमा गएर मन्त्रीको कामलाई सहजीकरण र सहयोग गरिरहेका छन्। जनभावना अनुसार छिटो छरितो काम गर्नका लागि सांसदले मन्त्रीलाई सहयोग गर्न यो अवधारणा अघि सारेको रासोपाको भनाइ छ। प्रवक्ता झाका अनुसार सांसदका साथै पार्टीको केन्द्रीय विभागका सदस्यहरूलाई पनि खटाउने भएका छन्। 21 फागुनमा भएको चुनावमा रासोपाले झण्डै 2/3 नजिकको मत ल्याएर सरकार बनाएको हो।
2062-63 पछि प्रधानमन्त्री र मन्त्री बनेकाहरूको सम्पत्ति छानबिन सुरु भइसकेको छ। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै पहिलो पटक बसेको मन्त्री परिषद बैठकले शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरेको छ। उक्त कार्यसूची अनुसार सरकारले अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भएको छ। जसअनुसार सरकारले पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने भएको छ। दोस्रो चरणमा भने 2048देखि 61-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिन हुने भएको छ। सरकार बनेको 12 घण्टा नबित्दै सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ भने पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्। यससँगै देशको राजनीति तरङ्गित भएको छ। 2062-63 सालमा राजतन्त्र ढलेपछि गिरिजा प्रसाद कोइराला, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, शेरबहादुर देउबा, सुशीला कार्की र बालेन गरी 20 वर्षमा 18वटा सरकार बनेको छ। यस अवधिमा 11 जना प्रधानमन्त्री, 42 जना उपप्रधानमन्त्री, 155 मन्त्री, 65 राज्य मन्त्री र 2 जना सहायक मन्त्री बनेका छन्। तीमध्ये पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको निधन भइसकेको छ। केही उपप्रधानमन्त्री र मन्त्रीहरूको पनि निधन भइसकेको छ। यद्यपि यी सबैको सम्पत्ति छानबिन हुने भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमाथि बहस सकिएको छ। ओली र लेखकका कानुन व्यवसायीले सर्वोच्च अदालत नियमावली 2074को नियम 35 को क अनुसार आदेश माग गरेका छन्, जसमा न्यायाधीशले विशेष आदेश दिन सक्ने व्यवस्था छ। बन्दी प्रत्यक्षीकरणको निवेदन विचाराधीन रहेको अवस्थामा अदालतको निवेदनको अन्तिम किनारा नभएसम्मका लागि अवस्था अनुसार दुईवटा आदेश दिन सक्ने नियमावलीमा उल्लेख छ, जसको उपनियम कमा बन्दीलाई हाजिरी जमानीमा वा धन जमानीमा छाडिदिनु भन्ने आदेश गर्न सक्ने उल्लेख छ। ओली र लेखकलाई यही व्यवस्था अनुसारको आदेश दिन उनीहरूको पक्षका कानुन व्यवसायीको माग रहेको छ। त्यसैगरी भदौ 23 को घटनामा अनुसन्धान गर्न पक्राउ गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण रिटमा बहस गर्दै वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले तीनवटा बुँदा उठाएका छन्। सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासमा आज ओलीको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई भएको हो। सुनवाईमा ओली पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता भट्टराईले उठाएका तीन बुँदा यस प्रकार छन्। नम्बर 1, पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। नम्बर 2, सर्वोच्च अदालत नियमावली 2074 अनुसार सर्वोच्चले विशेष आदेश दिन सक्ने व्यवस्था रहेको उनले बताए। नम्बर 3, भट्टराईले 24 घण्टाभित्र लिखित जवाबसँगै सार्वजनिक नभएको जाँचबुझ आयोगको प्रतिवेदन समेत झिकाउन माग गरेका छन् र केपी ओलीलाई बिना शर्त रिहा गर्न आग्रह समेत गरेका छन्। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। ओलीकी पत्नी राधिका शाक्यले आफ्नो पतिलाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा तत्कालीन प्रधानमन्त्रीको हैसियतले गरेको काम कारबाहीलाई लिएर उनीमाथि प्रश्न उठेको थियो। यद्यपि अहिले केपी ओलीलाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बालेन्द्र शाह नेतृत्वको संघीय सरकारले प्रवेश परीक्षा तयारी कक्षा इन्ट्रान्स र ब्रिज कोर्स बन्द गर्ने निर्णयको चर्को आलोचना भएको छ। त्यही कारण शिक्षा मन्त्रालयले आफ्नो वेबसाइटबाट उक्त निर्णय सम्बन्धी पत्र नै हटाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल समेतले विभिन्न तहका इन्ट्रान्स र ब्रिज कोर्स बन्द गर्ने निर्णय सम्बन्धी पत्र सार्वजनिक गरेका थिए। पोखरेलले सामाजिक सञ्जाल मार्फत उक्त निर्णय सार्वजनिक गरेका थिए। उता शिक्षा मन्त्रालयको वेबसाइटमा पनि उक्त पत्र राखिएको थियो। उक्त सूचना प्रकाशित भएपछि एकाएक भाइरल भएको थियो। शिक्षा मन्त्री पोखरेलको निर्णयलाई एक पक्षले उचित भन्दै समर्थन गरे भने यसले ठूलो विवाद पनि जन्माएको छ। पहिलो सूचना आउँदा प्रशंसा गरिए पनि अर्को सूचना निकालेपछि विरोधाभास बढेको छ। त्यही कारण शक्तिशाली सरकारको निर्णयको पत्र एक दिनमै आधिकारिक वेबसाइटबाट गायब भएको छ। मन्त्री पोखरेलले 12 कक्षासम्मका विद्यार्थीहरूलाई लक्षित गरेर मात्रै इन्ट्रान्स र ब्रिज कोर्स रोक्ने गरी भएको निर्णय आइतबार नै सार्वजनिक गरेका थिए। उता मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले नै विज्ञप्ति निकालेर प्रवेश परीक्षा तयारी कक्षा र ब्रिज कोर्स बन्द गर्ने निर्णय आगामी वैशाख 1 गतेदेखि पूर्ण रूपमा लागू हुने दावी समेत गरेका थिए। विज्ञप्तिमा यस्ता कक्षा सञ्चालन गर्ने संस्थाहरूको कानुन अनुसार अनुगमन गर्ने र उल्लङ्घन भए कारबाही प्रक्रिया अगाडि बढाइने चेतावनी पनि उनले दिएका थिए।
एमाले सचिव महेश बस्नेत भूमिगत बनेको व्यापक हल्ला चलिरहँदा उनी सामाजिक सञ्जालमा पूर्ववत सक्रिय देखिएका छन्। हिजो साँझदेखि केही घण्टा उनको मोबाइल अफ हुँदा भूमिगत बनेको हल्ला सुरु भएको थियो। बस्नेतले केही बेर अघि ताजा स्ट्याटस लेख्दै आज माइतीघर मण्डलामा आयोजना हुने विरोध कार्यक्रममा अपिल हुन आह्वान गरेका थिए। बालेन नेतृत्वको सरकार अधिनायकवादी र निरङ्कुश शैलीमा अघि बढिरहेको उनको टिप्पणी छ। स्ट्याटसमा उनले सुदन गुरुङलाई कथित गृहमन्त्री भनेका छन्। आन्दोलनको मोर्चामा भेट हुने उनले बताएका थिए। यता गृहमन्त्री सुदन गुरुङ भने बस्नेतलाई पक्राउ गर्ने योजनामा छन्। उनको सचिवालयका अनुसार हिजो बस्नेतलाई पक्राउको लागि प्रहरी परिचालन समेत गरिएको थियो। सादा पोसाकका प्रहरी च्यासल स्थित एमाले मुख्यालय पुग्दा उनी नभेटिएको दावी सचिवालय स्रोतले गरेको छ। स्रोतले भन्यो, गृहमन्त्रीले बस्नेतलाई यथाशीघ्र पक्राउ गर्न आदेश दिइसक्नु भएको छ। एक दुई दिनमा उहाँ समातिनुहुन्छ। कुन आरोपमा पक्राउ गर्ने भन्ने चाहिँ सचिवालयले खुलाउन सकेन। उनी विरुद्ध शोभा पाठकले हालेको मुद्दा अदालतमा विचाराधीन छ। पाठक हिजो उनलाई पक्राउ गर्नुपर्ने माग लिएर प्रहरीमा पुगेकी थिइन्। बस्नेतले भने आफूलाई पक्राउ गर्ने कुनै पनि आधार नभएको बताउँदै आएका छन्। आफूलाई गिरफ्तार गरेर आन्दोलन कमजोर पार्ने षड्यन्त्र भइरहेको टिप्पणी उनले हिजो गरेका थिए। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय एनिसा विकको मृत्यु प्रकरणमा मुख्य अभियुक्त मानिएका 15 वर्षीय किशोरले सहमतिमै यौन सम्बन्ध राखेको बयान दिएका छन्। आइतबार सरकारी वकिलको कार्यालयले जिल्ला अदालत सुर्खेतमा पेश गरेको अभियोग पत्रमा उल्लेख भएअनुसार ती किशोरले एनिसा आफ्नी प्रेमिका भएको र सहमतिमै यौन सम्बन्ध राख्दा एक्कासी रगत बगेर बेहोस भएको बताएका छन्। अनुसन्धानका क्रममा ती किशोरको कोड नाम वीरेन्द्रनगर पर राखिएको छ। उनले बयानमा आफूहरूको पहिलो भेट अध्ययनरत उषा बालबाटिका विद्यालयमा भएको उल्लेख गरेका छन्। म 4 वर्षअघि उषा बालबाटिकामा बोर्डिङ स्कुलमा भर्ना भई अध्ययन गर्दै आइरहेकोमा मृतक पनि मसँगै एउटै कक्षामा पढ्ने भएकाले चिनजान भएको थियो उनले भनेका छन्। त्यस पश्चात 2081 सालमा कुराकानी गर्ने क्रममा एनिसाले आफूलाई माया गर्छु भनेर प्रस्ताव राखेकी थिइन्। उनको प्रस्तावपछि आफूले पनि प्रेम स्वीकार गरेको र निरन्तर कुराकानी हुँदै आएको ती किशोरले बताएका छन्। 3-4 महिना अगाडि आफूहरू वीरेन्द्रनगरको उत्तर क्षेत्रमा पर्ने कपासे घुम्न गएको र त्यही बेला जंगलमा दुईजनाबीच पहिलो पटक शारीरिक सम्बन्ध भएको उनले बताएका छन्। साथै उनले फागुन 16 गते पनि आफूहरूबीच शारीरिक सम्बन्ध भएको बयान दिएका छन्। उक्त दिन आफूले अस्थायी साधन प्रयोग नगरी नै शारीरिक सम्बन्ध राखेको उनले बयानका क्रममा बताएका छन्। त्यस पश्चात फागुन 22 गते आफूले इनिसासँग शारीरिक सम्बन्ध राख्न मन लागेको कुरा वाट्सएपमा भनेको बयानमा उल्लेख छ। मैले फोन गरेर मृतकलाई तिमीलाई सामान किनिदिन्छु, भोलि भेटौँला, शारीरिक सम्बन्ध राखौँला भनेकोमा उनले हुन्छ, मलाई चुरा र गजरा किनेर ल्याइदिनु भनेकी थिइन्। ती किशोरले बयानमा भनेका छन्। मैले हुन्छ भनी घरमै उनका लागि केरा, बिस्कुट र चक्लेट मिसाएर आफैले केक बनाएको थिएँ। साँझको समयमा वीरेन्द्रनगर बजार गएर उनका लागि एक दर्जन चुरा र करिब 400 रुपैयाँ जतिको टाउकोमा लगाउने गजरा किनेको थिएँ। भोलिपल्ट उनलाई दिने भनेर केक र खरिद गरेका सामानहरू झोलामा राखेँ। क्याम्पस लाइनमा रहेको माइलु बुवाको घरमा गएँ, तर राति त्यहाँ बसेँ। त्यसपछि 23 गते बिहान करिब 5:30 बजे आफू माइलु बुवाको घरबाट निस्केको र इनिसालाई म्यासेज गरेको उनले बयान दिएका छन्। ती युवकको बयानमा उल्लेख भएअनुसार त्यसपछि इनिसाले आफ्नो घर नजिकैको बाटोमा आउनु भनेकी थिइन्। उनी घर नजिकैको बाटोमा गई बसेको र 6:05 समयमा दुईबीच भेट भएको थियो। त्यसपछि हामी दुवैले एक अर्काको हात समाती बिस्तारै हिँड्दै शारीरिक सम्बन्ध राख्ने कुरा गर्यौं। कहाँ गई सम्बन्ध राख्ने भनेर सल्लाह हुँदा उनले जंगलमा जाउँ भनेकाले दुवैजना आयुर्वेदिक अस्पताल अगाडिको बाटो हुँदै जनजागरण सामुदायिक वनतर्फ गयौं। ती किशोरीले बयानमा भनेकी छन्। एकान्त जंगलमा बस्दा सुरुमा कुराकानी भएर त्यस क्रममा एनिसाले आफू थाकेको भनेर मेरो काखमा पल्टिएर थकान मेटिन्। त्यस क्रममा आफूले तिमी बिरामी छौ भनेर सोधेको, तर उनले छैन भनेपछि शारीरिक सम्बन्धको कुरा अघि बढेको ती किशोरले बताएका छन्। अस्थायी साधनको प्रयोग गरेर शारीरिक सम्बन्ध भइराखेको अवस्थामा उनी खोकिन्। त्यसपछि योनिबाट अत्याधिक मात्रामा रगत बाहिर आयो। उनले भनेका छन्, रगत मेरो तथा उनको शरीरमा लगाएको लुगामा लाग्यो। त्यसपछि मृतक रिङ्गटा लागेर भुइँमा ढलेको आफूले केही हुँदैन भनेर सम्झाएको र त्यसपछि आफ्ना साथी वीरेन्द्रनगर धलाई फोन सम्पर्क गरेको बयान दिएका छन्। धलाई फोन गरेर म र मृतक यसो यस भन्दा माथि जंगलको डाँडामा छौँ, उनी बेहोस छिन्, सहयोग गर्न आइदेऊ भनी बिन्ती गरे, किशोरको बयानमा भनिएको छ। तर धले सवारी साधन छैन भनेपछि अर्को साथी वीरेन्द्रनगर नलाई फोन गरी सोही कुरा गरे, उनले आउँछु भने। त्यो बेलासम्म इनिसाले बोल्न छाडिसकेको र आफूले छातीमा राखेर दबाई मुखबाट सास दिएको पनि उल्लेख गरेका छन्। साथै इनिसाको जुत्ता मोजा खोलेर हातखुट्टा मालिस गर्दा समेत सन्चो नभएपछि बोल्न उनको बयानमा उल्लेख छ। उनले अगाडि भनेका छन्, त्यस पश्चात मैले मेरा साथीहरूलाई उद्धार गर्न आऊ भनी बोलाउँदा साथी धले मलाई बाटो थाहा छैन लिन आउनु भने। म साथीलाई लिन गएँ। मेरो शरीरमा मृतकको योनिबाट आएको रगत लागेकाले लुगा खोली झोलामा राखेर झोलामा रहेका सफा कपडा लगाएर मृतकलाई सोही स्थानमा छोडी आयुर्वेदिक अस्पतालमाथिको कच्ची बाटोमा गएँ। साथीहरू ध न र फलाई फेला पारी हामी चारैजना इनिसा पल्टिएको स्थानमा जाँदा मृतक मरिसकेको जस्तो ठानेर साथीहरूले छुन इन्कार गरे। मैले मेरो घर परिवारलाई समेत जानकारी गराई हामी चारैजनाले गाउँलेलाई बोलाउने सल्लाह गर्यौं। साथी ध स्थानीयलाई खबर गर्न गाउँतिर गए। त्यही अवस्थामा मैले लगाएको ज्याकेट खोली मृतकलाई उठाएर साथी न र फको सहयोगमा सोही स्थानमा सुतायौं। साथी धले खबर गरेपछि स्थानीय र प्रहरी घटनास्थलमा आए। तत्कालै प्रहरीले मलाई सोधपुछ गर्यो। प्रहरीले सुरक्षा दिइरहेको अवस्थामा मेरा दिदी र दाई आएपछि म बेहोस भई ढलेको थिएँ। सो पश्चात मलाई स्थानीय र प्रहरीले उद्धार गरी प्रदेश अस्पताल सुर्खेतमा प्रारम्भिक उपचार गराए पश्चात यस कारणले जीव प्रकामा ल्याइएको हो भन्दै उनले बताए। बयानमा यही नै भनिएको छ। गृहमन्त्री सुदन गुरुङले आज प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण गरेका छन्। प्रहरीको डिजिटल फरेन्सिक ल्याब, अपराध अनुसन्धान विभाग लगायत विभिन्न निकायको अवलोकन गरेपछि उनले प्रहरी उच्च अधिकृतहरूलाई निर्देशन सम्बोधन गरे। त्यस क्रममा उनले प्रहरीलाई सर्वसाधारणहरूसँग बोली व्यवहार सुधार्न निर्देशन दिँदै प्रहरीलाई मोडलका रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको सुनाए। प्रहरीको रासन सुधारदेखि अनुसन्धानका लागि अत्याधुनिक प्रविधि ल्याउने काम हाम्रो हो, उनले भने। तपाईँहरू काम गरेर देखाउनुहोस्। उनले प्रहरीका लागि चाहिने कपडाको उद्योग समेत आफैले खोलेर गुणस्तरीय उत्पादन गर्नुपर्ने बताए। बरु आवश्यकताका स्रोत साधनहरू स्तरीय हुनुपर्छ, उनले भने। नयाँ सरकारको पहिलो मन्त्री परिषदको बैठकले पारित गरेको 100 बुँदे कार्यसूचीको 18 नम्बर बुँदामा समावेश 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय पैसा राख्ने र झिक्ने काम नभएका बैंक खातामा भएको रकम सरकारले लाने भन्ने निर्णय चर्चामा छ। सरकारको यो निर्णयसँगै बैंक खातामा पैसा राखेका तर धेरै वर्षदेखि थप्ने तथा झिक्ने नगरेका निक्षेपकर्ताहरूमा कतै आफ्नो पैसा पनि सरकार राज्य कोषमा लैजाने हो कि भनेर अन्यलमा परेका छन्। विद्यमान कानुन अनुसार कम्तीमा 3 वर्षसम्म बैंक खाता व्यक्तिगतमा पैसा झिक्ने वा राख्ने नगरे निष्क्रिय हुन्छ। संस्थागत बैंक खाताहरूको हकमा भने 1 वर्षमै निष्क्रिय हुने व्यवस्था छ। निष्क्रिय भएका खातामा पैसा जम्मा गर्न पाइन्छ तर झिक्न पाइँदैन। पैसा झिक्नका लागि एउटा फारम भरेर बैंकलाई आग्रह गरे पुनः सक्रिय हुन्छ। तर 20 वर्षदेखि निष्क्रिय रहेका र बैंकले पटक पटक सूचना जारी गर्दा पनि हकदाबी गर्न नआएको खाताको रकम भने राष्ट्र बैंकमा रहेको बैंकिङ विकास कोषमा राख्नुपर्ने व्यवस्था बैंक तथा वित्तीय संस्थापन सम्बन्धी ऐन 2073 बाफियाको दफा 111 र 112 मा उल्लेख छ। तर 2078 सम्म पनि उक्त व्यवस्था कार्यान्वयनमा थिएन। 29 पुस 2078 मा राष्ट्र बैंकले निर्देशन जारी गरेर 20 वर्षसम्म पनि निक्षेप दाबी गर्न नआएका खातामा रहेको रकम राष्ट्र बैंक बैंकिङ विभागमा रहेको बैंकिङ विकास कोषमा जम्मा गर्न भनेको थियो। त्यसयता बैंक तथा वित्तीय संस्थाहरूले यस्तो रकम नियमित रूपमा राष्ट्र बैंकमा पठाउँदै आएका छन्। यद्यपि अहिलेको सरकारले पनि यसबारेमा यथेष्ट निर्णय भनी गरिसकेको छैन। सरकारले नागरिकहरूको पैसा र राज्य कोषमा लैजान ऐन संशोधन आवश्यक भएकाले अहिले नै आत्तिनु नपर्ने विज्ञहरू बताउँछन्। यद्यपि तपाईँले त्यसमा लेनदेन कुनै पनि कारोबार गर्नुभएको छैन, तपाईँहरूको खातामा एकपटक पैसा राखेर वर्षौंसम्म छोड्नु भएको छ भने त्यसपछि सरकारले यसबारेमा केही निर्णय लिन सक्छ। यद्यपि त्यस्तो गर्ने बारेमा पनि केही प्रक्रिया छन्, त्यसबारेमा तपाईँहरूलाई जानकारी गराइन्छ। तपाईँले जानकारी गराइसकेपछि पनि कुनै जवाब दिनु भएन, त्यो बैंक अझै वर्षौंसम्म निष्क्रिय भएको देखिएको छ भने त्यसपछि भने सरकारले केही निर्णय लिन सक्नेछ। पहिलेका सरकार र सेनाको सम्बन्ध न साह्रै दोस्ती न घनघोर दुश्मनीको हुन्थ्यो। कतिपय अवस्थामा प्रधानमन्त्री आफूले रक्षा मन्त्रालय सम्हाल्ने त कहिलेकाहीँ निकै कनिष्ठ व्यक्तिलाई उक्त मन्त्रालय जिम्मा लगाएर सेनाको हुर्मत लिइन्थ्यो। गिरिजाप्रसाद कोइरालाले धेरैजसो समय रक्षालाई नै आफ्नै मातहतमा राख्ने गरेका थिए। माधव नेपाल, भीम रावल, पूर्णबहादुर खड्का, ईश्वर पोखरेल, विष्णु पौडेल बाहेक अन्य रक्षामन्त्री निकै कनिष्ठ थिए। कनिष्ठलाई रक्षा जिम्मा लगाउँदा सेनाले चित्त दुखाउने गरेको उदाहरण धेरै छन्। तर अब बनेको बालेन सरकार र सेनाबीच भने सम्बन्ध निकै सुमधुर रहने अनुमान गरिएको छ। भदौ 23 र 24 को विध्वंसकारी घटनापछि दुई बीचको सम्बन्धमा आज घनिष्ठता बढेको धेरैले महसुस गरेका छन्। अहिलेको सरकार र सेनासँग भने सम्बन्ध राम्रो हुन सक्ने अर्थात् राम्रो भइरहेको बताइएको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा नेकपा एमाले आज पनि प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि पुगेको थियो। एमाले आज पार्टीको बागमती प्रदेशको आह्वानमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले प्रतिशोधको राजनीति अन्त्य गर, अध्यक्षलाई रिहाई गर लगायतका नारा लगाएका छन्। एमाले अध्यक्ष केपी ओली पक्राउ परेको शनिबारदेखि नै नियमित रूपमा प्रदर्शन गर्दै आएको छ। ओलीलाई भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको घटनामा प्रधानमन्त्रीको हैसियतमा जिम्मेवार ठहर गर्दै अनुसन्धान अघि बढाउन जाँचबुझ आयोगले सिफारिस गरेको थियो। उक्त सिफारिसको आधारमा गत शनिबार उनलाई पक्राउ गरिएको थियो। त्यसैगरी एमाले आन्दोलनका थप कार्यक्रम पार्टी केन्द्रीय कार्यालयको कमिटिको बैठकपछि निर्धारण गर्ने भएको छ। आजको विरोध कार्यक्रम माइतीघरबाट सुरु भएर नयाँ बानेश्वर पुगेपछि समापन गरिएको थियो। केन्द्रीय तहका नेताहरू सहभागी भए पनि आजको कार्यक्रममा उनीहरूले सम्बोधन गरेनन्। अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै शनिबारदेखि सङ्घर्षको घोषणा गरेको एमालेको आन्दोलनमा सीमित कार्यकर्ताको मात्रै सहभागिता देखिएको छ। पार्टी केन्द्रको तर्फबाट नै घोषणा गरिएको आन्दोलनमा पार्टी र जनवर्गीय संगठनका नेताहरूको सहभागिता भने देखिएको छैन, जसले गर्दा थोरै सहभागितामा निषेधित क्षेत्रमा गरिएको आन्दोलनमा धेरै कार्यकर्ता घाइते भइरहेका छन्। एमालेको आन्दोलनमा सबै नेता घरमा छन् भने कार्यकर्ताले मात्रै कुटाई खाइरहेका छन्। त्यसैगरी नेकपा एमालेका सचिव शेरधन राईले राजनीतिक प्रतिशोध राखेर सरकारले पक्राउ गरेको भएकाले आफूहरू सडकमा आउन बाध्य भएको बताएका छन्। विरोध कार्यक्रममा सहभागी हुन माइतीघर पुगेका राईले गैरकानुनी ढङ्गले अध्यक्ष ओलीलाई पक्राउ गरिएको जिकिर गरेका हुन्। शेरधनले टिप्पणी गर्दै देशलाई मुठभेडमा धकेलियो, युक्रेन बनाउन खोजियो भन्दै दावी गरेका छन्। पूर्व सभापति शेरबहादुर देउवा पक्षीय कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले प्रतिशोध साध्ने उद्देश्यले पक्राउ गरेको भन्दै शनिबार विज्ञप्ति जारी गरे। संविधानको मर्म विपरीत लेखकलाई पक्राउ गरेको भन्दै खड्काले विज्ञप्ति मार्फत तत्काल रिहाईको माग गरे। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं कङ्ग्रेस नेता लेखकलाई सरकारले शनिबार गिरफ्तार गरेको विरोधमा खड्काले पार्टीको कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकालेका थिए। तर विशेष महाधिवेशनबाट पार्टीबाट निर्वाचित गगन थापा नेतृत्वको कंग्रेसले भने कार्यवाहक सभापतिको हैसियतमा खड्काले निकालेको विज्ञप्तिप्रति तीव्र असन्तुष्टि जनाएको छ र साथमा कंग्रेसमा किचलो मचिएको छ। पूर्णबहादुर खड्कालाई कारबाहीको तयारी पनि गरिएको छ। त्यसैगरी यतार्कोतर्फ नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले पार्टीका नवनिर्वाचित सांसदहरूलाई बेग्लै बोलाएर बधाई दिएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालाको उपस्थितिमा आज नवनिर्वाचित सांसदका लागि बधाई दिएका हुन्। त्यसैगरी शेरबहादुर देउवा पक्षले विभिन्न भेलाहरू गर्ने समेत तयारी गरिरहेको छ। आज र भोलि विभिन्न भेलाहरू हुने बताइएको छ। नेपाली कंग्रेसभित्रै मतभेद भने बढेको छ। निर्माण क्षेत्रमा हुने आर्थिक अनियमितता र भ्रष्टाचार रोक्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्देशन दिएका छन्। उनले निर्माण व्यवसायीहरूलाई कुनै पनि सरकारी कर्मचारीलाई अतिरिक्त शुल्क घुस नदिन भनेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आफ्ना सदस्यहरूलाई परिपत्र जारी गर्दै मन्त्री लम्सालको निर्देशन बारेमा जानकारी गराएको छ। महासंघले जारी गरेको विज्ञप्ति अनुसार अब निर्माणका व्यवसायीले निर्माणाधीन आयोजनाका क्रममा कुनै पनि तहका सरकारी कर्मचारीलाई अतिरिक्त शुल्क दिनुपर्ने छैन। यदि कुनै सरकारी कर्मचारीले त्यस्तो शुल्क मागेमा उसलाई प्रचलित कानून अनुसार कारबाही गर्न सिधै मन्त्रीलाई जानकारी गराउन निर्देशन पनि दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राष्ट्रिय तथा प्राथमिकता प्राप्त आयोजना निर्माणमा हुने ढिलासुस्ती अन्त्य गर्न पूर्वाधार निर्माण कम्पनीलाई सक्रिय बनाउँदै त्यसै मार्फत प्रत्यक्ष कार्यान्वयन गर्ने भएको छ। यो कम्पनी 2076 सालमा स्थापना भएको थियो, तर अहिलेसम्म खासै उल्लेखनीय काम गर्न सकेको छैन। यो कम्पनीले अहिलेसम्म के गर्यो, सोचे जस्तो काम गर्न सक्यो कि सकेन र अब बालेन सरकारले के गर्दा यो कम्पनी चलायमान होला, यो बारेमा भने केही समयपछि नै थाहा हुनेछ। बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि वैदेशिक रोजगारीमा जानु नपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले धेरै हल्ला खल्ला गरेका थिए। देशको वास्तविक अवस्था नबुझी गरेको उक्त हल्ला र चर्चा अनुसार तत्कालै बालेन्द्रको सरकार सम्हाल्ने पनि युवालाई वैदेशिक रोजगारीमा जानबाट रोक्ने अवस्था थिए। त्यही कुराको पुष्टि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको छ, जसले श्रम स्वीकृतिको टोकन प्रणाली अन्त्य गर्दै आवेदन दिएको दिनमै स्वीकृति दिनेहरू व्यवस्था सुरु गरेको छ। अर्कोतिर थप 5 देशसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने निर्णय पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले गरेका छन्। चुनावी नारा एउटा भए पनि देशको वास्तविक अवस्थालाई स्वीकार्दै शाहले थप 5 देशमा वैदेशिक रोजगारीको बाटो खुलाएका हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रले अब कामका लागि घुस खुवाउनु पर्ने, प्रशासनिक झमेलामा लाइन लाग्नुपर्ने र फौजदारी कसुर झैँ थुनिनुपर्ने अवस्थाको अन्त्य हुने घोषणा गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँगको भेटघाटमा अर्थमन्त्री वाग्लेले सरकार निजी क्षेत्रको बाधक नभई सहयात्री बन्ने प्रतिबद्धता जनाएका हुन्। अब निजी क्षेत्रले घुस खुवाउनु पर्दैन, ढुक्क भएर लगानी बढाउनुहोस्, तपाईँले घुस खुवाउन, कामकाजमा लाइन लाग्न र थुनिनु नपर्ने उनले बताएका छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले नवनिर्वाचित प्रतिनिधि सभा बैठक आह्वान कहिले गर्ने भनेर प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा राईले लेखेका छन्, सदनको पहिलो बैठक कहिले बोलाउने? जनताको प्रश्नदेखि डराएर किन भाग्ने? खोइ विधि आफू खुसी गर्न पाइँदैन है, होस गरौँ भन्दै उनले बताएका थिए। तर त्यही प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित सांसदहरूको बहुमतबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदले सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेको छैन। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 182 सिट जित्दै सहज बहुमत ल्याइसकेको छ। यद्यपि अझै सङ्घीय संसद अधिवेशन आह्वान भएको छैन भने सभामुख र उपसभामुखको निर्वाचन कहिलेसम्म गरिनेछ यसबारेमा पनि कुनै जानकारी आएको छैन। बर्दिवास मेडिकल पूर्वाधार विकास आयोजना खारेज गर्ने बालेन सरकारको निर्णय विरुद्ध महोत्तरीमा बर्दियावासमा प्रदर्शन भएको छ। महोत्तरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनको गृह जिल्ला हो। स्थानीयले बर्दिवास पूर्वाधार विकास आयोजना खारेज गर्ने सरकारको निर्णय विरुद्ध बर्दिवास स्थित पूर्व पश्चिम राजमार्गमा यातायात बन्द गरेर प्रदर्शन गरिरहेका छन्। अघिल्लो सरकारले स्वीकृत गरेर निर्माणको काम समेत अघि बढाइसकेको बर्दिवास मेडिकल कलेज वर्तमान सरकारले खारेज गरेपछि महोत्तरीवासी आन्दोलित बनेका प्रदर्शनमा सहभागी विष्णु बमजनले जानकारी दिए। अहिले स्थानीय बर्दिवास स्थित पूर्व पश्चिम राजमार्गमा चक्काजाम गरेर प्रदर्शन गरिरहेका छन्। रासोपाका सभापति रवि लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशीमा चढेको छ। मुद्दा सर्वोच्चका न्यायाधीश दुया कुमार रेग्मी र मेघराज पोखरेलको इजलासमा परेको छ। यसअघि लगातार 4 पटकसम्म हेर्न नभ्याइएको सो मुद्दा आज 12औं नम्बरमा रहेको छ। लामिछानेले दोहोरो नेपाली र अमेरिकी राहदानी लिई प्रयोग गरेको भन्दै युवराज पौडेलले 2 वर्षअघि सर्वोच्चमा रिट दायर गरेका थिए। लामिछाने विरुद्ध राहदानीको दुरुपयोग मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको रिटमा माग दावी समेत गरिएको छ। रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्षअघि दायर भएको रिटमा सुनवाई हुन लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी जग्गा व्यक्तिको नाममा कायम गराएको आरोपमा मालपोत कार्यालय धनकुटाका तत्कालीन प्रमुख सुरेश थपलिया सहित 15 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियारले आइतबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। आयोगले आइतबार मुद्दा दायर गर्दै ठूलो परिणाममा भ्रष्टाचार भएको दावी गरेको हो। आरोपपत्रमा तत्कालीन मालपोत प्रमुख सुरेश थपलियासँगै अन्य व्यक्तिहरू रहेका छन्। आयोगका अनुसार उनीहरूले मिलोमतोमा धनकुटाको साबेक टाँखुवा गाविस 9 रहेको कित्ता नम्बर 382, 383, 384 र 385 अन्तर्गतको सरकारी जग्गा गैरकानुनी रूपमा व्यक्तिको नाममा दर्ता गराएका थिए। उक्त जग्गा 2066 साल मङ्सिर 21 गते माधव बहादुर भट्टराईको नाममा कायम गरिएको दावी गरिएको छ। आजदेखि आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने भएको छ। यसअघि टोकन प्रणाली मार्फत दैनिक निश्चित संख्यामा प्रदान गरिँदै आएको श्रम स्वीकृतिमा अब टोकन प्रणाली हटाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृतिमा रहेको टोकन प्रणालीको अन्त्य गरी आवेदन दिएको श्रम स्वीकृति प्रदान हुने व्यवस्था गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिएको थियो। सोही आधारमा विभागले आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाएको हो। तोकिएको कागजात पेश भएको अवस्थामा सोही दिन श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति हुने व्यवस्था गरिएको विभागले जनाएको छ। बाँदर नियन्त्रणको माग गर्दै खोटाङका किसान प्रदर्शनमा उत्रिएका छन्। खेतबारीमा लगाइएको अन्नबाली बाँदरले नष्ट पारिँदा उठीबास बनाएको भन्दै जिल्लाका किसान हलो, जुवा, कोदाली, गैँती, साबेल लगायतका कृषि औजार सहित प्रदर्शनमा उत्रिएका हुन्। नाराबाजी गर्दै दिक्तेल बजार परिक्रमापछि जिल्ला प्रशासन कार्यालय पुगेको किसानको टोलीले प्रमुख जिल्लाधिकारी रेखा कणेल मार्फत प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउँदै बाँदर नियन्त्रणको माग राखेका छन्। नवलपुरको गैँडाकोटमा आज बिहान 3वटा सवारी साधन एक आपसमा ठोकिँदा 12 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गैँडाकोट नगरपालिका वडा नम्बर 9 स्थित हनुमान मन्दिर नजिकै 3वटा सवारी साधन एक आपसमा ठोकिँदा उनीहरू घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रवक्ता डीएसपी अनिल पण्डितका अनुसार आज बिहान करिब 6:45 बजे नेपालगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 01 001 ख 0910 नम्बरको बसले गैँडाकोटबाट भेडाबारीतर्फ जाँदै गरेको बागमती प्रदेश 01 028 6 5004 नम्बरको हात्ती गाडी र सोही दिशातर्फ जाँदै गरेको बा 3 ख 3163 नम्बरको ट्रकलाई ठक्कर दिएको थियो। दुर्घटनामा तीनवटा सवारी साधनका चालकहरू पनि घाइते भएका छन्।
गायक शिव परियारले जेनजी आन्दोलनमा भएका घटनाहरूको छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको हालैको प्रतिवेदनमा आफ्नो नाम समावेश गरिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालबाट विज्ञप्ति जारी गर्दै परियारले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा आफूलाई भ्रामक प्रचार गर्ने व्यक्तिको रूपमा उल्लेख गरिएकोमा आपत्ति जनाएका हुन्। उनले उक्त आयोगको निष्कर्ष वास्तविकमा आधारित नरहेको र आफूमाथि अन्याय भएको दावी गरेका हुन्। आफूले त्यति बेलामा लेखेको स्क्रिनसटमा समेत सेयर गर्दै आफूले जिज्ञासा राखेको र पछि हटाएको कुरालाई सञ्चार माध्यमले बङ्गाएर प्रेषण गरेको समेत आरोप लगाएका छन्। पहिरो पन्छाएर सोमबार रातिदेखि एकतर्फी रूपमा सञ्चालन भएको मेची राजमार्ग आज बिहानदेखि पुनः पहिरो खसेसँगै अवरुद्ध भएको छ। यसअघि पहिरो पन्छाएर एकतर्फी सञ्चालनमा आएको सडकमा बिहानै फेरि पहिरो खसेपछि यातायात सेवा प्रभावित भएको हो। जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब परीक्षक लक्ष्मी भण्डारीका अनुसार आज बिहान खसेको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। उनको अवरुद्ध सडक खुलाउन प्रयास जारी रहेको छ। आज सुनको भाउ तोलामा 2500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,83,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,86,000 रुपैयाँमा सुनको कारोबार भएको थियो। समग्रमा विगत एक सातामा सुनको भाउ 8,000 रुपैयाँले बढेको छ। गत सोमबार 2,75,500 रुपैयाँमा सुनको कारोबार भएको थियो। आज चाँदी पनि घटेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 20 रुपैयाँले घटेको हो। हिजो प्रति तोला 4,720 रुपैयाँमा कारोबार भएको चाँदी आज भने 4,700 रुपैयाँमा झरेको छ। हाल नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभाव रहेको छ। यसको प्रभाव रहँदा देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने बाँकी भूभागमा आंशिक बादल लागेको छ। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने बाँकी तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको छ। 4 दिनदेखि नेपाल चीन सीमास्थित तातोपानी नाकामा मालवाहक सवारीको आवतजावत ठप्प भएपछि यसबारेमा चासो बढेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं नवनिर्वाचित सांसद हर्क साम्पाङ समेतले नाकाको अवरोधलाई लिएर सामाजिक सञ्जालबाट प्रश्न उठाएपछि यसबारेमा चासो बढेको हो। तर तातोपानी भन्सार कार्यालयका भन्सार कार्यालयले चिनिया नाका बन्द नभएको स्पष्ट पारेको छ। भन्सार कार्यालयका सूचना अधिकारी तुलबहादुर पाण्डेले सडकको भौतिक अवस्था र मर्मत कार्यका लागि यातायात रोकिएको बताए। खुला सीमा रहेको बाँकेको नेपालगञ्ज लगायत स्थानमा बर्ड फ्लू जोखिम देखिएपछि उच्च सतर्कता अपनाइएको छ। जिल्लासँग जोडिएका नाकाबाट अवैध रूपमा भारतबाट ल्याउन लागि चल्ला दैनिक जसो नष्ट गरिएको पशु क्वारेन्टाइन कार्यालय बाँकेका प्रमुख डाक्टर हरिराम यादवले जानकारी दिए। उनले यस क्षेत्रमा बर्ड फ्लू नदेखिएको उल्लेख गर्दै कुखुराका चल्ला र सेतो अन्डा ल्याउन रोक लगाइएको बताए। अमेरिकाले मध्यपूर्वमा सैन्य तैनाथी बढाएको छ। 2-4 दिनभित्रै इरानले घुँडा टेक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी विपरीत युद्ध महिना दिनभन्दा बढी लम्बिएपछि अमेरिकाले मध्यपूर्वमा सैन्य तैनाथी बढाएको हो। अमेरिकी अखबार the New York टाइम्सले आजसम्ममा मध्यपूर्वी क्षेत्रमा अमेरिकी सेनाको संख्या 50,000 पुगेको उल्लेख गरेको छ। सामान्य परिस्थितिमा अमेरिकाले मध्यपूर्वका विभिन्न देशहरूमा गरी 40,000 अमेरिकी सेना तैनात गर्दै आएकामा इरानसँग युद्धपछि 10,000 बढी सैनिक पठाएको छ। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।